नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। निकै धाकधम्की, समुद्रमा भारी सैन्य तयारी अनि इजरायललाई सारथी बनाएर र खाडीका सहयोगी मुलुकहरूको पनि लस्कर बोकेर इरानमा युद्ध गर्न निस्किएको अमेरिका अहिले भने कसरी यहाँबाट फुत्किने भन्ने चिन्तामा देखिएको छ। पछिल्लो समय उसले कूटनीतिका नाममा, दबाब दिने नाममा अनेकौं प्रयास गरिरहेको छ, तर भने जस्तो केही पनि हात पारेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले हर हालतमा कुनै सम्झौता होस् भन्ने चाहन्छन् ताकि यहाँबाट फिर्ता जान सकियोस्, तर उनले भने जस्तो हुन सकिरहेको छैन। यसको कारण उनको र इरानको आफ्ना अडानहरू हुन् भने अर्को कारण इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु स्वयं हुन्, किनभने उनी युद्ध रोक्न होइन अझै चर्काउन चाहन्छन्। इजरायलले फेरि पनि प्रष्टसँग भनेको छ कि इरान विरुद्ध उसको व्यवहार नरम हुनेवाला छैन जबसम्म इरानसँग रहेको एनरिच्ड युरेनियम नष्ट हुँदैन र उसको परमाणु सुविधाहरू पूर्ण रूपमा ध्वस्त हुँदैनन्, सो बेलासम्म यो युद्ध रोकिएको मानिने छैन, हालै बेन्जामिन नेतन्याहुले भनेका छन्। सीबीएस न्युजलाई दिएको एक अन्तर्वार्तामा नेतन्याहुले भने कि हप्तौंसम्म चलेको सैन्य टकरावका बावजुद इरानसँग अहिले पनि युरेनियम र सक्रिय परमाणु ठेगानाहरू रहेका छन्। उनले प्रष्टसँग भने युद्ध अन्त्य भएको छैन, किनभने इरानसँग अझै पनि परमाणु सामग्री छ जसलाई इरानबाट बाहिर निकाल्नुपर्छ। जब उनलाई यो युरेनियम कसरी हटाइन्छ भन्ने प्रश्न सोधिएको थियो, यसको उत्तर दिने क्रममा उनी निकै आक्रामक देखिएका थिए। सो क्रममा उनले पत्रकारहरूलाई नै भने, भित्र जाऊ र त्यसलाई निकाल। यो बयानले प्रष्टसँग संकेत गरेको छ कि इजरायलले आवश्यक परे सिधै सैन्य एक्सनमा जान पनि पछि पर्ने छैन। यही मुद्दामा डोनाल्ड ट्रम्पले पनि कडा बयान दिएका छन्। उनले भने कि इरान पहिला नै सैन्य रूपले हारिसकेको छ र अमेरिकाले यो स्थितिमा पूरा ध्यान दिइरहेको छ। ट्रम्पले भने, जहिले चाहन्छौँ तहिले ती युरेनियम हासिल गर्न सक्छौँ, यदि कसैले त्यहाँ पुग्ने प्रयास गरे त्यसलाई पनि हामी उडाइदिनेछौँ। ट्रम्पले यस्ता चेतावनी दिइरहे पनि अमेरिकाभित्र भने उनीमाथि युद्ध रोक्न दबाव बढिरहेको छ। यता नेतन्याहुले भने ट्रम्पलाई यहाँबाट सित्तीमित्ती जान दिने छाँटकाट देखाएका छैनन्। उनले भनेका छन्, युरेनियम मात्र होइन, इरानको प्रोक्सी नेटवर्क र ब्यालिस्टिक मिसाइल कार्यक्रम पनि ठूलो चिन्ताको विषय हो। इजरायलले इरानका यी क्षमताहरूलाई निकै कमजोर गरिदिइसकेको भए पनि अझै पनि खतरा पूर्ण रूपमा नसकिएको नेतन्याहुले बताएका छन्। उनले भने अझै पनि निकै काम बाँकी छ। यद्यपि इजरायलले यदि वार्ताद्वारा समाधान निस्किन्छ भने त्यो पनि राम्रो हुने भनेको छ, तर नेतन्याहुले यदि आवश्यक पर्यो भने फेरि सैन्य हमला गर्ने पनि बताएका हुन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिँदै भनेका छन् कि अबदेखि इरानको संवर्धित युरेनियमको निगरानी अमेरिकी स्पेशल फोर्सले गर्नेछ। अमेरिकाले भग्नावशेष मुनि रहेको इरानको संवर्धित युरेनियममा लगातार नजर राखिरहेको पनि ट्रम्पले बताएका छन्। यसबीच ट्रम्पले युद्ध अन्त्यका लागि प्रस्तुत अमेरिकी प्रस्तावमा इरानले दिएको प्रतिक्रियालाई पूर्ण रूपमा अस्वीकार्य भन्दै खारेज गरेका छन्। द्वन्द्वमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको पाकिस्तान मार्फत इरानले आफ्नो जवाफ पठाएको थियो, तर त्यसको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। गत फेब्रुअरीमा अमेरिका र इजरायलद्वारा सुरु भएको युद्ध अन्त्यका लागि वार्ता सहज बनाउन गरिएको युद्धविराम कहिलेकाहीँ हुने गोली हानाहानका घटनाका बावजुद धेरै हदसम्म पालना गरिएको छ। यस हप्ताको सुरुमा राष्ट्रपति ट्रम्पले इरानसँगको युद्ध छिटै समाप्त हुने भनी दोहोर्याएका थिए, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानसँग रहेको समृद्ध युरेनियमको भण्डारलाई नष्ट नगरिएसम्म युद्ध समाप्त भएको मान्न नसकिने बताएका हुन्। आइतबार इरानी राष्ट्रपति मसुद पेजेश्कियानले अमेरिकी प्रस्तावबारे सिधै केही उल्लेख नगरी भनेका थिए, हामी शत्रु सामु कहिल्यै झुक्ने छैनौँ र यदि संवाद वा वार्ताको कुरा उठ्छ भने यसको अर्थ आत्मसमर्पण वा पछि हट्नु होइन। अमेरिकी समाचार संस्था एक्सियोसका अनुसार एक पृष्ठको 14 बुँदे अमेरिकी पत्रमा इरानले आणविक संवर्धन रोक्नुपर्ने, प्रतिबन्धहरू हटाउनुपर्ने र होर्मुज जलडमरू मध्यबाट स्वतन्त्र पारवाहन पुनर्स्थापना गर्नुपर्ने जस्ता प्रावधानहरू समावेश छन्। इरानको इस्ना समाचार एजेन्सीले जनाएअनुसार इरानको प्रतिक्रिया खाडी र होर्मुज जलडमरू मध्यमा युद्धको अन्त्य र समुद्रमा सुरक्षा पनि केन्द्रित छ। इरानले उक्त जलमार्गलाई निरन्तर अवरुद्ध गर्दै आएको छ, जसका कारण विश्व बजारमा तेलको मूल्य बढेको छ। मे 6 मा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका थिए, यदि इरान सम्झौताका लागि सहमत भएन भने बमबारी सुरु हुनेछ र दुःखको कुरा यो पहिले भन्दा धेरै उच्च स्तर र तीव्रतामा हुनेछ। यता ट्रम्पसँगै आफूले पनि इरानसँगको युद्ध त्यत्तिकै नसकिने बताइरहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्धकै बीच अब अमेरिकाबाट प्राप्त हुने सैन्य सहायता घटाउनु पर्ने सनसनीपूर्ण बयान दिएका छन्। इजरायलले अमेरिकाबाट प्राप्त हुँदै आएको वार्षिक 3 अर्ब 80 करोड डलर बराबरको सैन्य सहयोगमा निर्भरता क्रमशः अन्त्य गर्नुपर्ने उनको भनाइ छ। सीबीएस न्युजलाई दिएको अन्तर्वार्तामा उनले भने, हामीले वर्षेनी 3 अर्ब 80 करोड डलर पाउँछौँ, तर अब बाँकी रहेको सैन्य सहयोगबाट बिस्तारै आत्मनिर्भर बन्ने समय आएको छ। मैले भनेको छु, अहिलेबाटै सुरु गरौँ र आगामी एक दशकमा यसलाई शून्यमा पुर्याउँ। नेतन्याहुले अमेरिकासँग इजरायलप्रतिको समर्थन घट्दै गएको पनि बताएका छन्। उनका अनुसार यसको सिधा सम्बन्ध सामाजिक सञ्जालको तीव्र विस्तारसँग छ। उनले भने, सामाजिक सञ्जाललाई केही देशहरूले निकै चलाख ढङ्गले प्रभावित गरेका छन् र त्यसले हामीलाई धेरै क्षति पुर्याएको छ। चीनले पनि अप्रत्यक्ष रूपमा द्वन्द्वमा भूमिका खेलेको आरोप नेतन्याहुले लगाए। चीनले क्षेप्यास्त्र निर्माणसँग सम्बन्धित केही सामग्री उपलब्ध गराएको दावी उनले गरे पनि थप विवरण खुलाएनन्। यसअघि सीएनएनले अमेरिकी गुप्तचर निकायको मूल्याङ्कन उद्धृत गर्दै चीनले इरानलाई नयाँ हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने तयारी गरिरहेको जनाएको थियो। चीनले भने इरानलाई सैन्य पुनः सज्जित गर्न सहयोग गरेको आरोप अस्वीकार गर्दै आएको छ। नेतन्याहुले इरानको आणविक कार्यक्रम र क्षेप्यास्त्र क्षमताबारे अझै काम बाँकी रहेको बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग इरानको उच्च स्तरमा समृद्ध युरेनियम भण्डार हटाउनुपर्ने विषयमा सहमति भएको पनि उनले उल्लेख गरे। अमेरिका इरान सम्भावित युद्धविरामबारे बोल्दै नेतन्याहुले त्यसलाई दक्षिण लेबनानमा रहेको इजरायल हिजबुल्ला युद्धविरामसँग जोड्न नहुने पनि तर्क गरे। इरानले आफूसँग युद्धविराम भयो भने लेबनानमा पनि युद्धविराम हुनुपर्छ भन्ने, तर आफूहरूले यो दुईलाई अलग अलग विषयको रूपमा हेर्ने पनि उनको भनाइ छ। यसैबीच लेबनानी स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा भएका इजरायली आक्रमणहरूमा 2 स्वास्थ्यकर्मीहरूसहित 51 जनाको ज्यान गएको जनाएको छ। गत मार्च 2 मा इजरायली सेनाले नयाँ सैन्य अभियान सुरु गरे यता लेबनानभर 2846 जनाको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क छ। संयुक्त राष्ट्र सङ्घका अनुसार यस अवधिमा भएका 130 भन्दा बढी इजरायली आक्रमणमा कम्तीमा 103 लेबनानी स्वास्थ्यकर्मी मारिएका छन् भने 230 जना घाइते भएका छन्। इजरायली आक्रमणका कारण मार्च 2 यता 12 लाख भन्दा बढी लेबनानीहरू विस्थापित भएका छन्। अप्रेल 16 देखि युद्धविराम लागू भएको भनिए पनि त्यसयता आक्रमणको संख्या झन बढ्दै गएको पाइएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।